समय निकै नै चर्चित लोक तथा दोहोरी गायक चिज गुरुङ र लोक तथा दोहोरी गायिका देविका आले मगरको पछिल्लो समय केही जानकारी फलोअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शक आफू सँगसँगै दोहोरी च्याम्पियनमा गएर दोहोरी गाउने आफ्नो सँग दोहोरी गायिका आफ्नो पक्षको दोहोरी गायिका देवी आले पनि आजभोलि आफू र देवी आलेको कुनै पनि लाइभ दोहोरीहरू नआएको र आफू दोहोरी च्याम्पियनमा गीत गाइसकेपछि आफू निकै नै चर्चाको शिखरमा आउन सफल भए पनि देवी आले र आफ्नो भने त्यति धेरै लाइभ दोहोरीहरू पनि नआएको उहाँले जानकारी दिनुभएको छ। आजभोलि देवी आले के गर्दै हुनुहुन्छ तर आफ्नो र देवी आलेको भने कुनै पनि गीतहरू नआएको उहाँले जानकारी गराउनु भएको छ। यता भने निकै नै चर्चित रियालिटी सो दोहोरी च्याम्पियनमा आफू र देवी आलेले गएर गीत गाए पनि देवी आलेलाई भने त्यति धेरै दर्शक श्रोताहरूले नचिन्नु भएको र आफू र देवी आले गएर दोहोरी च्याम्पियनमा गीत गाएर आफूलाई भने निकै नै दर्शक श्रोताहरूले चिन्नुभएको उहाँले जानकारी गराउनु भएको छ। देवी आले र पनि आफ्नै गिरेवासी जिल्ला गोर्खाकै भएको कारणले आफू र देवी आले जोडी बनेर गीत गाउनकै लागि भने दोहोरी च्याम्पियनमा गएको र देवी आले र आफूले गीत गाइसकेपछि आफू भने एक छत्रै चर्चाको शिखरमा रहन सफल भए पनि देवी आले भने आजभोलि कहाँ छन्, आजभोलि आफूसँग त्यति साह्रै लाइभ दोहोरीहरू नगाएको उहाँले गुनासो गर्नुभएको छ। देवी आले र उहाँको भने केही लामो समयपछि उहाँ र देवी आलेको कुनै पनि गीतहरू नआएको र लाइभ दोहोरीमा पनि देवी आले पहिलाको जस्तो नदेखिने उहाँले जानकारी गराउनु भएको छ। देवी आले जानकारी दिएअनुसार लामो समयदेखि गीत सङ्गीतमै सङ्घर्ष गरे पनि पछिल्लो समय भने उहाँले केही टेली सिरियलहरूमा पनि आफूले अभिनय गरेको र आजभोलि त्यति धेरै देवी आलेको लाइभ दोहोरी भने कतै नआएको पनि उहाँले जानकारी गराउनु भएको छ। आफ्नै गृह जिल्लावासी देवी आलेसँग आफूले पहिला भने विभिन्न ठाउँमा लाइभ दोहोरीहरू गाइरहेको र लामो समयपछि आफ्नो र देवी आलेको कुनै पनि लाइभ दोहोरीहरू नआएको उहाँले जानकारी गराउनु भएको छ। आफ्नो शुभचिन्तकहरूले देवी आले र आफ्नो गीत सुन्न र हेर्न चाहेको भन्दै उहाँले यस्तो कुरा जानकारी गराउनु भएको छ। लामो समयपछि आफू र देवी आलेको।